काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले 3 वर्ष अघि नै सर्वोच्च अदालतले गरेको फैसलामाथि अहिले आएर प्रश्न उठाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरेका छन्। सामाजिक सञ्जालमा लेखेर उनले प्रधानमन्त्रीको चरित्रले देश कसरी बिगार्दैछ भन्ने प्रश्न पारेको बताएका छन्। शाहले 2076 साउन 20 गते 12 बुँदे आदेश जारी गरी नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्न भन्दा ओली नै प्रधानमन्त्री रहेको स्मरण गराएका छन्। त्यति बेला अहिले प्रधानमन्त्री रहेका खड्ग प्रसाद ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले नियुक्त गर्नुभएको महान्यायाधिवक्ता अग्नि खरेल, उहाँकै पार्टी एमाले बनाएको बागमतीको मुख्यमन्त्री डोरमणि पौडेल, उहाँकै पार्टी एमाले बनाएको काठमाडौँको मेयर विद्यासुन्दर शाक्य। उनले अगाडि लेखेका छन्, प्रधानमन्त्री खड्ग प्रसाद ओली, बागमतीको मुख्यमन्त्री डोरमणि पौडेल, काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्य कोही पनि सो फैसलामा पुनरावेदनका लागि गएनन्। यसको अर्थ हो त्यो फैसलामा यी मध्ये कसैको असहमति रहेन। त्यति बेला पुनरावेदनमा नगएको ओलीले अहिले विमति जनाउनु आश्चर्यजनक रहेको उनले बताएका छन्। हामीले खोज्ने जवाफ यति हो, त्यो बेला किन पुनरावेदनमा गएनन्? कि भन्नु पर्यो त्यो बेला हाम्रो बुद्धि पुगेन, या भन्नु पर्यो अहिले हाम्रो दाउ अर्कै छ। उनले लेखेका छन्, उहिले मरिन सासु अहिले आए आँसु किसिमको अवसरवादी चरित्र बारेमा प्रश्न गर्नै पर्छ। काठमाडौँ महानगरले नदी किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसला कार्यान्वयन गर्ने बताइरहँदा प्रधानमन्त्री ओलीले यसमा विमति राखेको छ। सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्ने वा पुनरावलोकनमा जाने भन्ने विषयमा अध्ययन गर्न सरकारले कार्यदल समेत बनाएको छ। यही विषयमा अहिले प्रधानमन्त्री ओली र महानगर प्रमुख साहबीच एक अर्काप्रति कटाक्ष गर्न व्यस्त छन्।